ओहो, आज आमाले ढिँडो बनाउनु भयो। आहा, मासको दाल है, हिजो ठटाइयो, आज मासको दाल। मेरो यहाँ पहिला त यहाँ पूजा गर्नुपर्छ है, यसरी पूजा गर्नुपर्छ पहिला।
ए ए आज त हजुर पुरै ब्रह्माण्ड भएर होइन, जनै लगाएर यसरी।
यो पहिला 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 हाम्रा पुर्खाहरूले यसरी नाङ्गै होइन कपडा खोलेर ढिँडो खान्थे। अनि यो के कसो हुन्छ भनेर मैले आज अनुभव गर्न यसो गरेको है। यसरी पहिला तिनपल्ट उ गर्ने, अनि त्यहाँबाट बल्ल यसलाई यहाँ अग्निलाई चढाएर अनि ढिँडो खाने हो।
ए
अब ढिँडो म सुरु गर्छु।
भा बस पहिले भात
अब यहाँ यसरी पहिला यो ढिँडो खानुभन्दा अगाडि भा बस्नुपर्छ।
5 5
भातबाट।
भातबाट यसरी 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 बस्नुपर्छ है।
मिठो छ।
अब ओहो ल है, मासको अर्ग्यानिक दाल खेता आलिया फलेको यी ढिँडो यसरी खानुपर्छ। यी मेरा आमै नि, मेरी बाबा कति मिठो रहेछ।
दाइ मिठो छ दाइ।
मेरा गाँठे नि।
आमालाई के भन्न चाहनुहुन्छ त नि यस्तो मिठो पकाउने?
यो आमालाई त म त बेसरी धन्यवाद दिन्छु, 200 वर्ष बाँच्नुहोस् आमा, यस्तो खाना खुवाउनु भएको छ। ओहो मेरी आमै नि, साफ सुसार गरिन्छ किन नगर्ने हो छोरा भएपछि।
200 वर्ष बाँचेर मेरो सार सुसार गर्नुपर्छ नि फेरि।
यो के हो मेरा बाबै डल्ले खुर्सानी, मेरी आमै खै
आहा, पिरो छ है।
कति मिठो रहेछ नि बाप पिरो पनि। हे मेरी आमै नि, ल र यो मासु दाल हेर त। ओहो यो अर्ग्यानिक दाल, यो त कहाँ खान पाइन्छ यार।
छुट्टै मजा छ होइन? हो हो हो, सही भन्नुभयो।
ए ढिँडो यसरी मोल्ने अनि निल्ने हो, चबाउने होइन यसलाई।
त्यसरी होइन।
आहा नि कति मिठो रहेछ नि बा।
र अरू के के खाँदै हुनुहुन्छ साथमा? मुला नि हो।
यो मुला हो, यहीँको भर्खरै त्यहाँ खनेर ल्याएको मुला हो है।
अँ अँ
यो बरला आलु इस्कुस मिसाएको तरकारी हो।
अँ अँ यो आहा, अँ मिठो छ है।
आहा,
ए आमा त खुसी भएर दङ पर्नुभएछ हेर्नु त।
यस्तो त मैले कहिले खाएको थिइनँ यार।
उहाँ आमालाई हेर्नु, आमालाई।
ओहो आमाले प्रणाम गरेँ मैले त, मेरा आमै नि, मेरी
ओ भाग्यमानी भयो, भाग्यमानी।
ल आमा त्यहाँ बस्नु पऱ्यो यसो, त्यहाँ बसेपछि उता क्यामेरामा आउँछ कि।
बाबै। आहा, लिएर कान्छ यहाँको लोकल मुला।
अँ है, ओहो नि बवाल होइन।
आहा नि,
ल दुईवटा आमा छोरा बसेर यस्तो मजा रहेछ त यहाँ त।
यहाँ हेरी अर्ग्यानिक भैँसीको दुध हेर त।
अँ आहा नि, अँ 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 खोइ खोइ खोइ,
आमामा,
दुध कहाँ ल्याउनु भयो यस्तो मजाको यार।
त्यहाँ छिमेकीमा ल्याएको,
अँ
आफ्ना भैँसी छैन, छिमेकीमा ल्याएको।
अँ अब र के सोध्न गएँ नि म, यसरी जनै फेरेर होइन, कपडा फेरेर यसरी र यो लुङ्गी भनौँ न र कछाड पहिरेर, अनि यो चाहिँ यहाँ आगोमा यो चाहिँ
अँ अँ अँ
भात खाने रोटी,
खाना होइन, अनि यो पानी राखेर यसरी अर्चेर यो खानुको तात्पर्य के हो खास, यो एकदम राम्रोसित भन्दा।
अँ यो के हो भने पहिला हामीले खाँदाखेरि अग्नि देवतालाई चढाउनुपर्छ है, पूजा गर्नुपर्छ, भगवान्लाई खाना दिनुपर्छ, अनि हामीले खाने हो।
अँ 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 ए अँ
अनि हामीले यसरी खाएपछि यो कपडा खोलेको कारण के हो भने हाम्रा पुर्खाले यसरी खान्थे, कस्तो हुँदो रहेछ भन्ने मैले अनुभव गर्नु पनि हो है।
सफा सुग्घर भयो।
यो भएपछि के हुन्छ भने सफा पनि भयो र यो हाम्रा छोरा नाति पनातिले पनि ए हाम्रा हजुरबाबाले यसरी ढिँडो खाँदो रहेछन् पहिला, यसरी खाना खाँदो रहेछन्, यसको वैज्ञानिक कारण के हो,
अनि यो शरीरले पनि चाहिँ र हावा पनि खाने भयो होइन, चिसो
यसको वैज्ञानिक कारण के हो
भन्ने पत्ता लाउन नि हो।
बताउँछु। ए बाबा चटनी त के को आमा,
मुलाको पतिना,
मुला पर्दैन।
अँ
लसुन, मसला,
मेरो बाबा नि कति मिठो रहेछ यार।
है, खोइ एकचोटि हजुरको च्याट्टा खाएको त्यो अनुहारको एक्सप्रेसन हेरौँ त।
खट्टा अमिलो।
यसरी यसो गर्नुपर्छ दालमा, यो अर्ग्यानिक दाल मेरो बाबा मा कति पाकेर लत्रक्क हेर त, मेरी आमै नि।
अँ कसो? अँ अँ त्यो गर्ने।
ल हेर, अब यसलाई यसरी मोलेर
अँ अनि अँ अँ
यसरी खानुपर्छ।
ल एकदम ठिक छ है त।
हस् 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 हस्।
ल ल मैले राखेँ है भिडियो।